हेलो अनि नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ठियासा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि अहिले चाहिँ 3 बज्न लागिसक्यो अनि मैले बल्ल भ्लग गर्दैछु। अनि गर्मी गर्मी छ, उहाँ चितवनको जस्तै छ, यहाँ पनि त्यस्तो, उहाँ पनि त्यस्तो गर्मी लागेन, यहाँ पनि यहाँ जस्तो छ त्यस्तै छ क्या उहाँ पनि। अनि त्यसपछि दिउँसो हिँडेपछि यसो काम गरेपछि त गर्मी भइहाल्छ होइन। अनि अघिदेखि चाहिँ मैले तल भोलि हाम्रो घर पूजा लाउने, हामीले वर्ष वर्षमा लाउँछौँ नि पूजा, गर दशा काट्ने के के गर शान्तिको लागि पूजा गर्छौँ नि, त्यो पूजा गर्ने हो। त्यो भएको भएर तलको कोठा चाहिँ मैले खाटहरू यताउता सार्ने अनि त्यहाँ बराल कुराल सफा गर्दै थिएँ। अनि त्यसपछि यहाँको टमाटर झाङ्गे थियो धेरै, अनि त्यसपछि सबै पातहरू अनि हाँगाहुङ्गीहरू काटेर अनि यहाँ चाहिँ यसरी रसी तानिदिएको। अनि त्यसपछि हाम्रो घर यस्तो लसुन फलेको हेर्नु त, यहाँ केही छैन, बिजोग छ। हिजो मम्मीले खन्नुभयो रहेछ, यत्तिको नि आएको छैन होला भनेको थिएँ कि मैले त, बरा यत्तिको पनि भएको हेर्नु त कति किचेर यत्तिको पनि भएछ बिचरा। अनि अहिले चाहिँ म चाहिँ यसो उतातिर चाहिँ घाम लागिरहेको अरे, यतापट्टि चाहिँ शीतल छ, हावा चलिरहेछ। अनि ज्योति काट्दैछु भोलिको लागि। अहिले चाहिँ माइत जान लागेको, अब बामालाई पनि भेट्नु पऱ्यो नि। अनि आमाले चाहिँ आज यी के भन्छ अरे फापर यसरी टिपेको रहेछ। अनि लसुन यस्तो भएछ। यहाँको चाहिँ सिमी, सिमी त कस्तो मजाले फलेको हो। यो मैले दिएको सिमीको बिउ हो कि आमालाई। मम्मीले चाहिँ अर्को खालको मात्रै लाउने भन्नुभएको थियो क्या, त्यही भएर यो चाहिँ नलाउने भए ल त नि भन्दै आमालाई दिएको थिएँ। आमाले लगाएको कस्तो मजाले फले सिमी। अनि के अरे फापरको साग लिन आइज क्या भन्थे आमाले। आमाले नबोलाए नि म आउने बेलामा थिएँ, उता उता लिएको अलिअलि कोसेली बोकेर बा आमालाई पनि चखाउनु पऱ्यो नि होइन। अनि त्यसका बाजे कसरी यहाँ भित्तामा रहेछ, फ्यात्त खसेको, कसो साथी उडाइदिन्छ यो ठाउँमा त मलाई त। कहिले सर्पले डराउनुहुन्छ कहिले छेपारोले, कति ठुलो त नि छेपारो पनि। ए केटाकेटी घरै छन्। अहिले चाहिँ म माइत आएको हो। मलाई प्याज मनपर्छ भनेर आमाले चाहिँ प्याज फलिदिनु लगाएको अरे। फेरि प्याजको साग खान मन लाग्छ कि मलाई।
त्यो खान पनि पाएन अहिले
भयो क्या, धेरै नखोलिदेऊ, भोलि खान हुन्न हामीले, आज नै खान हुन्न होला सायद।
एउटा
म चाहिँ फापरको साग लिन भोग उता नजाऊ, डर लाग्ने, त्यहाँ राम्रोसँग उस गरेकै छैन। त्यो डब्बा डब्बीमा लगाएको प्याज पनि कति राम्रो भएको। आमाको हात फेरि राम्रो भयो क्या, जे लायो नि फलिहाल्ने भइहाल्ने। यहाँ यस्तो भएछ है। अरूभन्दा नि यो सिमी देखेर म दङ छक परेछु।
अहिले टिप्दिएको भने हो बरा दुईवटा खोर्सानी तिनवटा खोर्सानी त्यो तल छोएको छैन
के
क्या ए सिमी।
यस्तो सिमी छैन, अर्को सिमी लगाएको हामीले त। हाम्रो आमाको बारीमा फलेको फापरको साग हाम्रो कमलालाई खुब मनपर्छ यो फापरको साग। मलाई त ठिकै ठिकै लाग्छ, अमिलो हुन्छ नि त त्यही भएको भएर। अनि यसले प्रेसर लो पनि गराउँछ कि के भन्ने जस्तो लाग्थ्यो, प्रेसर लो बनाउँछ कि हाई बनाउँछ थाहा छैन। प्रेसर हाई भएकोलाई कि लो भएकोलाई घुमाउँछ भनेको थियो कि। यो चाहिँ ओइलाएर खानुपर्छ, आलु खानुहुन्न अरे, ओइलाएर खाने हो, त्यही भएर भोलि यहाँ पर्सि खाने हो। अनि यो मेरो एलर्जी भएको होइन, मैले अस्ति अस्ति त्यो घडी लगाएँ नि, मेटलकोले मलाई एलर्जी हुन्छ क्या, चिलाएर।
भाँचेको नि। अहिले चाहिँ मैले यहाँ फुल टिप्न लगाएको। फुल भन्नाले नि यो के भन्छ, गोदावरी भन्छ कि के भन्छ यसलाई, यसको मुन्टा मुन्टा उस गरिदिनु लगाएको। यसको कटिङ पनि हुन्छ। अनि त्यसपछि यहाँबाट हाँगा पलाउँदै आउँछ। अनि त्यसपछि यसमा आज चाहिँ पूजालाई पनि चाहिन्छ नि त, त्यही भएको भएर ठ्याक्क कटिङ जस्तो हुने भयो, फुल पनि युज हुने भयो। त्यही भएको भएर मैले यसरी कट गर्दैछु मुन्टा मुन्टा। काट्न मन त लागेन यो देखेर होइन। अब यसलाई फेरि काट्यो भने झम्मको हुन्छ अरे क्या, हुन्छ अरे होइन, हुन्छ, त्यो भएर काट्नु लागेको। अहिले 8 साढे 8 बजिसक्यो, पण्डित बा अझै आउनु भएन, कति बेला आउनुहुने हो। हामी चाहिँ नुहाइ धुवाइ सबै सकिसक्यौँ। मम्मी दुध लिन जानुभयो,
खै होला हुनुहुन्न करे।
दुध लिन जानु भने त दुध लिन जानुभयो होला। आज चाहिँ भिडियो बनाउन नै भ्याइन्छ कि भ्याइन्न, कहिले तल कहिले माथि गर्नुपर्छ, कहिले पूजामा बस्नु पऱ्यो, कहिले सामानहरू यताउता गरिदिनु पऱ्यो, कहिले खाना बनाउनु पऱ्यो। यो पनि त्यस्तै गरिदिएको मैले, कटिङ गरिदिएको। हेर्नु न कस्तो झम्म परेछ। बिचमा यस्तो सानो उस गाडेर अनि त्यसको टुप्पालाई काटिदिएको पनि यसरी यस्तो यहाँबाट निकालिदिएको पनि, अनि त्यहाँबाट यस्तो झम्म परेछ।
यहाँ चाहिँ निस्किएको रहेछ नि।
यहाँ पनि टिपेर राख्नुभएछ मम्मीले फुलहरू। यो त आँपको पात होइन र, आँपको पात, यो खुर्सानी फुल, यो हामीले गरेर चुस्थ्यौँ नि, कस्तो मिठो गुलियो हुन्छ। टिप्नु रहेछ। गणेश फुल पनि टिपौँ न, टिप्नु माया लाग्छ क्यार्नु हौ। यस्तो गरेपछि झम्म परेर आउँछ नि त, पछिको लागि अहिले काटेर यस्तो गर्नुपर्छ। यसको ठुल्ठुलो पात टिपेर ए कटिङ गरिदिइराख्छु नि त मैले, अनि त्यो झम्म परेको क्या यो। हुन्छ जति नै फुल त्यहाँ छ फालिदिन्छु। अहिले चाहिँ 11:20 भयो। अनि हामीले चाहिँ पूजाको सुरुवात गरिसक्यौँ। अनि त्यसपछि के भन्छ अरे गाईदान, अनि पूजा गरेर अनि गाईको गट खाएर आएको। मेरो जिब्रो अब दिनभरि हुन्छ, स्याहारलाई दिएको खाना अलिकति पातमा थोरै खानु पर्छ नि त सबैले। अनि स्यारनलाई दिएको, अनि पहिला लुक्लुक्क खायो, अनि गरायो मुख। अनि त्यसपछि के हो र यस्तो भन्छ, अनि गाईको सुसु भनेको त छि गर्छ, निलिसकेपछि निले त चोखो भइहाल्यो होइन। आया गाईको मुत खान पर्ने रहेछ क्या पूजा गर्नुभन्दा अगाडि। अनि त्यसपछि पूजासुजा गरेर अनि आयौँ। पूजा हुँदैछ तल अझै। अनि मैले चाहिँ यहाँ मनभोग बनाउँदैछु। मनभोग के भन्छ अरे, घिउमा मजाले रातो हुने गरी पकाउनु पर्छ। यो चामलको पिठो हो। अनि त्यसलाई राम्रोसँग रातो गरेर भुटेर ग्यास अलि सानो गरौँ। अनि त्यसपछि यहाँ चाहिँ ल्वाङ सुकमेल, ए सुकमेल छैन, ल्वाङ र मरिच छ, ल्वाङ र मरिच छ यहाँ। चिनी हालेर मजाले पकाएर गाईको दुध हालेर पकाउनु पर्छ। भुटिँदैछ। पहिला पहिला मलाई थाहै थिएन यस्ता यस्ती पञ्चामृत के भन्छ मनोभोग ह्यान त्यान केही थाहा थिएन। अहिले चाहिँ गर्दा गर्दा सिकिसकेँ मैले नि। मनोभोग बनाउन जानेछु, पञ्चामृत बनाउन जानेछु। अनि अर्घ भन्ने के हो भन्ने पनि थाहा छ। अनि त्यो म त भिडियो बनाउँदा अब त्यस्तै हो, पहिला नि बनाएको छु क्या मैले। वर्ष वर्षमा हुन्छ हाम्रो यो पूजा होइन। अनि यो वर्षमा चाहिँ के बाबरे हो कि के नि पर्दो रहेछ क्या। अनि मलाई पनि परेछ अरे। अनि हाम्रो घरमा चाहिँ दुईजनालाई, अर्को भाइलाई र मेरो छोरीलाई परेछ अरे, सेम सेम राशि परेछ। देवर भाइको र स्यारनको वर्ग भन्छ, वर्ग राशि सबै एउटै परेछ। अनि उनीहरूलाई चाहिँ बाब्रे हो कि खै पनि के छ अरे। अनि त्यही भएर बाम्रे कि बाब्रे के भन्ने अरे। अनि त्यही भएर त्यो शान्ति गर्ने अनि गरेर शान्ति गर्ने हामी चाहिँ वर्ष वर्षमा गर्छौँ होइन। हजुरहरूले पहिलेदेखि हेर्नुभएको छ भने त थाहा छ। म चाहिँ पूजाहरू पनि कति भ्लग गर्नु रहेन, म चाहिँ गर्दिनँ। छलक्थु देखायो भने देखाएँ, नत्र त्यस्तो मैले डिटेलमा भ्लग गर्दिनँ। अब भ्याउँदा नि भ्याउँदिनँ, त्यो भएको भएर पहिला पहिलाको भ्लग नै छ क्या, त्यो कति एउटै भ्लग सयचोटि गयो भने त्यही भएर क्या। ल मनभोग पनि रेडी भयो। अनि त्यसपछि यहाँ पञ्चामृत पनि रेडी भएछ। रेडी भन्नाले नि यहाँ अब दही र गाईको घिउ हाल्न छ, तल पूजामै छ, त्यही भएर मैले रेडी गरेको पञ्चामृत र मनभोग। आज हाम्रो किचन हेरिसाध्यै छैन, कचालो। अहिले चाहिँ फेरि रातो चिया बनाइदिनु लगाएको, अघि दुधको चिया बनाइदिएको नखाने अरे, ग्यास्ट्रिक हुन्छ अरे। दुधको चिया अझै पाइदिनु यहाँ दुध मात्रै ल्याइदिन्छु भनेको, फेरि नखाने रे रातो चिया नै बनाएर लिएर आऊ भन्नुभएको छ। दुईजना पण्डित हुनुहुन्छ, अनि त्यसपछि हाम्रो गणेश अङ्कल हुनुहुन्छ, अनि त्यसपछि मम्मी र म, अनि त्यसपछि गणेश अङ्कल कर्ता कर्ता भन्दो रहेछन् क्या, व्रत बस्ने त्यो पूजा गर्ने नखाइकन बस्छन् नि, हो तिनीहरूलाई कर्ता भन्दो रहेछन्।
अहिले चाहिँ मैले तरकारीहरू बनाइसकेँ। यो बोडी र आलुको तरकारी, यहाँ चाहिँ केराउ र आलुको अचार, अनि यहाँ चाहिँ रोटी भिजाएको च्याम्लिहाल्यो हजुरहरूलाई देखाउनेको चक्करमा। अनि यहाँ चाहिँ गेडागुडीको दाल झानझुन पारेर उमालेर राखेको। अनि यहाँ चिया बनाएको के झन् उस भइहाल्यो, उम्लिहाल्यो।
मन भाइ कहाँ
त्यही हो,
माथि पूजा खा भन्नु नि,
मेरो फिक्स छैन नि त।
त्यो माथि गयो नि गणेश पुराणमा
हो,
सकिन लाग्यो अब पूजा, दान दक्षिणाको काम बाँकी छ।
केही नभएको हामीले भोलि गर्छौँ के अरे।
गणेश पुराणको शिवधारा चोकमा।
5 बज्न लाग्यो अहिले चाहिँ पूजा भ्याइयो। अनि बाजे बजै ए बाजे अरे पण्डित बाजे अनि अङ्कलहरूले खाएर गइसक्नुभयो। अनि म चाहिँ रोटी खाँदैछु तरकारी राखेर।
उनको पकाइदिनु रे।